नमस्कार साथीहरू, आज चाहिँ पुनः म उपस्थित भइसकेको छु एउटा नयाँ विषयवस्तु लिएर। त आज हामी कुरा गर्छौँ नेपालको इतिहास अन्तर्गत भण्डारखाल पर्वको बारेमा है। आज चाहिँ हामी भण्डारखाल पर्वको बारेमा चाहिँ आज हामी टपिक चर्चा गर्छौँ है। त सबभन्दा पहिला चाहिँ यो बुझौँ कि भण्डारखाल पर्व किन भएको थियो है। त तपाईँहरूलाई थाहै होला कि कोत पर्व भएको थियो है। कोत पर्वमा चाहिँ धेरै मानिसहरूको चाहिँ मृत्यु भएको थियो, मारिएको थियो र त्यसकै बदला लिनको लागि कोत पर्वमा जुन मान्छेहरू मरिएको थियो त्यसको बदला लिनको लागि र जङ्गबहादुर र उसका सहयोगीहरू मिलेर चाहिँ जुन कोत पर्वमा चाहिँ अरूलाई मारिएको थियो उनीहरूलाई मार्नको लागि चाहिँ भोजको निम्तो दिएर बोलाएको थियो है। भोजमा चाहिँ बिच मिलाएर चाहिँ खुवाएर चाहिँ जङ्गबहादुर र उनका सहयोगीहरूलाई मार्नको लागि यो योजना बनाएको थियो। त्यही समयमा त्यसलाई चाहिँ हामी के भन्छौँ, भण्डारखाल पर्व। अब चाहिँ यसमा चाहिँ यो चाहिँ कहिले भएको थियो सबभन्दा पहिला चाहिँ यो बुझौँ है। यो चाहिँ कहिले भएको थियो है, कहिले भएको थियो त? यो भण्डारखाल पर्व चाहिँ विक्रम सम्वत 1903 कार्तिक 12 गते है। विक्रम सम्वत 1903 कार्तिक चाहिँ 12 गते है, 12 गते कोत पर्वको 40 दिनपछि है, कोत पर्वको 40 दिनपछि यो चाहिँ भण्डारखाल पर्व भएको थियो है। अब चाहिँ त्यतिखेरको चाहिँ प्रधानमन्त्री को थिए त? तत्कालीन प्रधानमन्त्रीको हामी कुरा गरौँ। तत्कालीन प्रधानमन्त्री भनेको चाहिँ जङ्गबहादुर राणा थिए है। को थियो त? जङ्ग बहादुर राणा। जङ्गबहादुर राणा चाहिँ तत्कालीन प्रधानमन्त्री थिए र यसमा चाहिँ 40 भन्दा बढी हत्या भएको थियो है। 40 भन्दा बढीको चाहिँ हत्या भएको थियो है। 40 भन्दा बढीको चाहिँ हत्या चाहिँ भण्डारखाल पर्वमा भएको थियो। त्यस्तै चाहिँ यसमा पहिलो मारिने व्यक्ति है, पहिलो मारिने व्यक्ति धेरैचोटि चाहिँ सोधिसकेको प्रश्न हो, वीरध्वज बस्नेत है। वीरध्वज बस्नेत पहिलो मारिने व्यक्ति वीरध्वज बस्नेत। अब वीरध्वज बस्नेत को थियो भने अभिमान सिंह बस्नेतको छोरा है, अभिमान सिंह बस्नेतको छोरा, अभिमान सिंह बस्नेतको छोरा जो चाहिँ कोत पर्वमा सबभन्दा पहिला मारिएको थियो अभिमान सिंह बस्नेत, त्यसको छोरा चाहिँ वीरध्वज भण्डारखाल पर्वमा चाहिँ सबभन्दा पहिला चाहिँ मारिए है। र भण्डारखाल पर्वलाई चाहिँ बस्नेतहरूको पर्व पनि भनिन्छ है, बस्नेत पर्व पनि भनिन्छ, बस्नेत पर्व पनि भनिन्छ। किनकि बस्नेतहरूको चाहिँ धेरै हत्या भएको थियो भण्डारखाल पर्वमा, त्यसैले चाहिँ यसलाई बस्नेत पर्व पनि भनिन्छ भण्डारखाल पर्वलाई। यो कुरा पनि चाहिँ तपाईँहरू थाहा राख्नुहोला। र एउटा चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ भण्डारखाल पर्वको चाहिँ पोल खोल्ने व्यक्ति को थियो है, पोल खोल्ने व्यक्ति, पोल खोल्ने व्यक्ति पण्डित विजयराज, पण्डित विजयराजले चाहिँ पोल खोलिदिएका थिए। अनि चाहिँ जङ्गबहादुरले सबै कुरा चाहिँ थाहा पाइसकेको थियो पहिलादेखि नै र भण्डारखालमा गएर चाहिँ त्यहाँ विध्वंस मचाइदियो है। त कहिले भएको थियो? विक्रम सम्वत 1903 कार्तिक 12 गते, कोत पर्वको 40 दिनपछि। तत्कालीन प्रधानमन्त्री स्वयं जङ्गबहादुर राणा नै थिए र यसमा चाहिँ 40 भन्दा बढी हत्या भएको थियो र पहिलो मारिने व्यक्ति भनेको वीरध्वज बस्नेत, जो चाहिँ अभिमान सिंह बस्नेतको छोरा थिए, जो अभिमान सिंह कोत पर्वमा चाहिँ सबभन्दा पहिले मारिने व्यक्ति थिए। र भण्डारखाल पर्वलाई चाहिँ बस्नेत पर्व पनि भनिन्छ, किनकि यसमा चाहिँ बस्नेतहरूको चाहिँ धेरै मृत्यु भएको थियो, मारिएको थियो। र पोल खोल्ने व्यक्ति भनेको पण्डित विजयराज थिए है। यति कुरा चाहिँ भण्डारखालको बारेमा चाहिँ थाहा राख्नुपर्छ है।